आन्दोलन विफल भइसक्यो, हामी त विफलै भन्छौँ, अहिलेसम्म त्यही भनिरहेका छौँ। र त्यो आन्दोलनको जुन परिणति हाम्रो मानिसहरूले भोग्नु पर्यो, त्यो परिणतिलाई यहाँनिर यति मजाले उजागर गर्नुभएको छ कि कस्तो भन्दा तपाईँले यो कथा पढ्नुहोस्, म कथावस्तु भन्दिनँ। अघि पनि एउटा कथाको चाहिँ मैले भनेँ है, यो कस्तो छ भन्दाखेरि चाहिँ एउटा निरीह एउटा आन्दोलनकालमा एउटा उसको श्रीमान सिआरपिएफले पक्रेर लगिसकेपछि त्यहीँबाट लापत्ता हुन्छ। लापत्ता भइसकेपछि 65-66 वर्षको पुगिसकेको एउटा उसको श्रीमती, अब त विधुई भन्छ, उसलाई शहीद भन्छ क्या। शहीदको अब हाम्रोमा त एउटा छ नि शहीदको श्रीमती, शहीदको बुढी, यसमा शहीदको बुढी भनिएको छ, शहीदको बुढी भनेर चिनिने गरेको छ, उसकोमा ट्याग लागेको छ। निकै सिनियर सिटिजन भइसकेको, 55-56 वर्ष पुगिसकेको फुलमती। अनि अवस्था चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ समाजले भन्छ ऊ चाहिँ शहीदको मिसेस हो ऊ त भनेर क्या। तर अवस्था चाहिँ कस्तो छ भन्दा चाहिँ एउटा तिरपाल घरलाई छाउनुको लागि, एउटा तिरपाल माग्नुको लागि, एउटा तिरपालको लागि चाहिँ पञ्चायत कार्यालयको चाहिँ लाइनमा लाइन लाग्नुपर्ने, थर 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 काम्दै लाइन लाग्नुपर्ने अवस्था क्या त्यो अवस्था। अनि त्यो अवस्था तपाईँ हामीले भोगिरहेको अवस्था हो, हामीले देखिरहेको छौँ। यो अवस्था हामीलाई नयाँ नौलो लाग्दैन नि। समाजमा जुन यो घटिरहेको छ, यो आन्दोलनले जुन प्रकारको आन्दोलनले, राजनैतिक उथलपुथलले जुन प्रकारको हामीमा एउटा सामाजिक रूपमा यो समस्याहरू देखा पऱ्यो, यही समस्या फुलमती मार्फत उहाँले देखाएका छन्। अनि यसमा सबैभन्दा व्यङ्ग्यात्मक पक्ष चाहिँ के लाग्यो भने एउटा पात्र छ अलिकति मथु मथु प्रकारको, घरिघरि उसले भन्छ त्यहाँ गएर क्या, उहाँलाई अलिकति अगाडि दिनुहोस् न बिचरा बुढी, उहाँ त शहीदको बुढी हो नि भनेर घरिघरि भनेको छ। अनि त्यहाँ पञ्चायत कार्यालयभित्र जबरजस्ती उसलाई त्यसरी छिराइसकेपछि एउटा चेयरमा बसी नसक्दा उसलाई कराउँछ पञ्चायत कार्यालयको मान्छेले कि तिमी किन यसरी लाइन तोडेर, बाहिरबाट आवाज आइरहेको हुन्छ, त्यो बोजू यत्रो लाइन तोडेर जाँदैछ। अब हाम्रोमा हुन्छ नि त्यो कन्सियसनेस चाहिँ हाम्रोमा कहाँ छ भन्दा हामी आफै चाहिँ यति साह्रो कन्सियस छौँ कि अब त्यो सिनियर सिटिजनको त्यो एउटा जुन डिसिप्लिन एउटा त्यो न, तर उता अगाडि गएर जाँदैछ, हामी कहिलेदेखि उभिएको भने गनगन बाहिर आइरहेको देख्दैछ, पञ्चायतको त्यो अफिसर निक्लेर चाहिँ उसलाई तिमी किन यसरी भित्र पस्यौ भनेर त्यो महतुले फेरि भन्छ उहाँ बिचरा बुढी, उहाँ त शहीदको मात्र भन्नु पाउँछ क्या, तिमी बाहिर जाऊ भनेर खेदिदिएको छ। अनि त्यसपछि उसले त्यो पाल पाउनुको लागि पनि उसले आफ्नो वृत्तान्त कथा भन्नु परेको छ त्यहाँनिर। अनि कथा भनिसकेपछि चाहिँ उहाँलाई दुईवटा पाल दिए भनेर चाहिँ दुईवटा पाल उसलाई अलो भएर बाहिर निस्किसकेपछि चाहिँ अघि जसले चाहिँ उसलाई उहाँ त शहीदको बुढी हो नि भनेर सम्मान गर भन्ने प्रकारको, अनि हामीलाई पनि लाग्थ्यो कि कमसेकम यसले चाहिँ यो मान्छेलाई सम्मान गर्यो, उसकोमा चाहिँ एउटा हाम्रो भाव रहेछ। तर उसले के भन्छ बाहिर निक्लेर यो एउटा अघि मैले भनेको थिएँ, भनेको अनुसार एउटा चाहिँ मलाई देऊ त भनेर टिपेर हिँडिहाल्छ क्या बिचरा बुढीले। अनि यो यथार्थ क्या, समाजको यथार्थ हो। तपाईँ हामीमा चाहिँ यो घटनाक्रमहरूले हामीलाई मेल खान्छ। अनि यो सामाजिक यथार्थ, यस्तै सामाजिक यथार्थबाट हामी पाउँछौँ। जसरी एक्लो लुङ्दर, यो कति राम्रो तपाईँले यहाँनिर कभर देख्नुभएको छ, सायद अहिले तपाईँको हातमा आउँछ। हाम्रा यो कभर डिजाइन, हाम्रा आवरण चित्र रमेश तामाङज्यूले गर्नुभएको रहेछ, यो एकदमै राम्रो। र यो जुन एक्लो लुङ्दर तपाईँले देखिरहनु भएको छ, यो कथाभित्रको मलाई सबैभन्दा उत्कृष्ट कथा लागेको। यसमा पनि एउटा सिनियर सिटिजन, एउटा 57-58 वर्ष पुगेको एउटा मान्छेको क्या, एउटा सिनियर सिटिजन, उहाँले चाहिँ कस्तो प्रकारले बस्नुपर्ने हामी समाजले तोकिदिन्छौँ क्या, निर्धारण गरिदिएको छौँ हामीले कि तिमी यसरी बस्नुपर्छ, अब तिमी बुढो भयो, तिम्रो काम यो हो, तिमीले यो काम गर्नु हुँदैन, तिमीले त्यो काम गर्नु हुँदैन, एउटा छेकापार हामी गरिदिन्छौँ। यो प्रकारको घटनाक्रम। अब तपाईँहरूले यसमा म सबै कथाहरूमा जान चाहदिनँ, यो तपाईँहरूले यो कथाहरू चाहिँ पढेरै लिनुहोस्। प्राय सामाजिक यथार्थवादी कथाहरू एकदमै राम्रो कथाहरू छन् है, लामो म भन्न चाहदिनँ। र विशेष अब यो कथामा तपाईँहरूले यो किन पढ्नुपर्छ भन्दाखेरि म अलिकति तपाईँहरूलाई भन्न चाहन्छु, धेरै समय लिन चाहदिनँ। विशेष मैले पाइने तत्त्व भनिसकेपछि कथाकारितामाथि पनि अलिकति मैले भनिदिनुपर्छ होला। र अब यसमा चाहिँ अब म कथाकारलाई पनि मैले अलिकति मेरो पाठकीय मन्तव्य भनौँ राख्दा कथाकारलाई पनि अलिकति सरी भनेर नै सुरु गर्ने अवस्था हुन्छ। कथाकारको यो सशक्त पक्षबारे म सर्वप्रथम भन्न चाहन्छु, कथामा तपाईँहरूले मैले भनिहालेँ एउटा जुन प्रकारको तपाईँहरूले तत्त्वहरू कस्तो पाउनुहुन्छ भनेर भनिहालेँ। अनि कथाकारितामाथि तपाईँहरू मैले भनिहालेँ, हामी विनिताको कथाहरूमा ठुल्ठुलो कुराहरू हामी केही पनि पाउँदैनौँ, तपाईँ हामी बिचकै, तर उसको कथा लेख्ने टेक्निक यो विषयमा मैले तपाईँलाई भन्नुपर्छ। वर्तमानमा भारतीय नेपाली साहित्य पनि भन्दिनँ म, किनभने म त्यति भास्ट मेरो दिमाग छैन र मैले अध्ययनको क्षेत्र मेरो त्यत्रो भास्ट पनि छैन। र दार्जीलिङको नेपाली साहित्यमा आख्यान विधा निकै पछाडितिर थियो भन्ने हामीले महसुस गरिरहेका थियौँ भने अहिले यो आख्यान विधामा पनि धेरै राम्रा राम्रा कृतिहरू आएका छन् र विशेष नारीहरूमा जुन प्रकारले आख्यानलाई लेख्ने नारीहरू धेरै कम्ती थियो भने अहिले एकदमै राम्रा राम्रा नारी हस्ताक्षरहरू हामी पाउँछौँ। र विनितालाई म सबैजनाको नाम लिन सक्दिनँ, यो कथाकारकै विषयमा बोल्नुपर्ने भएको कारणले गर्दा म विनिताको कथाको बारेमा म अलिकति कथा लेख्ने शैली र उहाँको कथा लेख्ने शैली विशेष रूपले तपाईँले हेर्नुभयो भने एउटा राम्रो कथा हुनुको लागि चाहिँ धेरैवटा उपकथाहरू जोडिएको हुनुपर्छ क्या। कमसेकम एउटा दुईवटा उपकथाहरू त्यहाँ जोडियोस्, पढ्नु मजा आउँछ अनि त्यो कथा उत्कृष्ट पनि बन्छ। यहाँनिर मैले अघि भनिहालेँ, विनिताका कथाहरूमा प्राकृतिक तौरमा यति मजाले कथाहरू बुनिन्छ कि त्यो कथा पढ्दा पढ्दै अर्को कथा यस्तो प्रकारले जोडिन्छ, हामीलाई यति मजा आउँछ त्यो कथा पढ्दा कि अब के भन्ने, साँच्ची नै कथा लेख्दो रहेछ अथवा लेखेको रहेछ भन्ने हामीलाई लाग्छ। अब यही विषयमा म यो छल भन्ने कथाको बारेमा तपाईँलाई अलिकति भन्न चाहन्छु। त्यहाँनिर दुईवटा पात्र, म एउटा कुरा मैले यहाँनिर बिर्सेछु। अब मैले अघि विनितालाई नारी, उदार नारीवादको एउटा ट्याग लगाएँ है, अनि तपाईँहरू पनि यसमा दिग्भ्रमित नहोस् कि उसको कथाहरूमा यो पाए तापनि तर ऊ कथामा समाजको सामाजिक यथार्थवादीको कुरा गर्दाखेरि एउटा के हुन्छ भन्दाखेरि हामी समाजमा एउटा नजरले हेर्छौँ कि नारीहरू प्रताडित छन् होइन, नारीहरूलाई समान अधिकार दिएको छैन भन्ने। तर त्यहीँनिर अर्को एउटा बाटा पनि छ कि समाजमा नारीहरूद्वारा पुरुषहरू पनि प्रताडित हुन्छन्, भएका छन्। यो घटनाहरूलाई पनि उहाँले कथामा राख्नु भएको छ। अनि यो कुराहरू म लामो तपाईँहरूलाई बताउन चाहदिनँ किनभने समय निकै गइसकेको छ र मैले छटाउनु पर्ने भएको कारणले गर्दाखेरि तपाईँहरू आफै पढेर बुझ्नुहुन्छ। र विशेष रूपले विनिताका कथाहरू मैले भनिहालेँ, मैले पाएका यी कुराहरू छन्। अनि विनिताको कथामा विशेष रूपले तपाईँहरूले हेर्नुभयो भने मलाई एउटा कुरा चाहिँ विनितालाई भन्न मन लाग्यो, एक्लो लुङ्दर। अनि कतिवटा कथामा यस्तो हुन्छ कि विनिताको कथाहरूमा म पात्र ज्यादा खेलेका छन्, अर्थात् अलिकति न्यारेटिभ ज्यादा भएको कथाहरू छ क्या, वर्णनात्मक कथाको रूपमा हामी लिन्छौँ। अनि त्यसले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ पात्रहरूमाथि चाहिँ कथाकारको हस्तक्षेप भयो कि भन्ने पनि हामीलाई फिल हुँदो रहेछ, त्यो प्रकारको छ। किनभने अधिकांश कथाहरूमा चाहिँ म पात्रले अर्थात् कथाकार आफैले नै त्यसलाई मोडरेट गरेर गएका कथाहरू छन् है। अनि कतिवटा कथाहरू अधिक जस्टिफाई भएको जस्तो कतिवटा कथाहरू छन् क्या। म त्यो सन्दर्भमा एक्लो लुङ्दरलाई म लिन चाहन्छु, त्यसपछि म यहाँबाट ओझेल हुन चाहन्छु। एक्लो लुङ्दर कथा एकदमै यो मलाई लागेको चाहिँ मेरो चाहिँ अब यो भित्रको चाहिँ मास्टरपिस कथा हो। एउटा सिनियर सिटिजनले सिनियर सिटिजनको त्यहाँनिर एउटा इच्छा चाहनामाथि सामाजिक रोग के छ, कस्तो छ, समाजले कसरी रोग लगाउँछ अनि भन्ने कुरालाई यहाँनिर विनिताले प्रस्तुत गर्न चाहेका छन्। तर यो कथा पढ्दै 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 एक ठाउँ जाँदाखेरि चाहिँ जब उसको पूर्व प्रेमिका फर्केर आइसक्छ, उसले कथाको सुरुवात पूर्व प्रेमिकालाई सोचेकोदेखि भएको छ। 57-58 वर्षको उमेरको, म त यति वर्षको के, मभन्दा 2 वर्षको कान्छी, ऊ कस्तो भयो होला, के गर्दै होला, कसो हुँदै होला, यो प्रकारको एउटा हुन। अनि ऊ बिमारी अवस्थामा अन्तमा चाहिँ त्यो भेट हुन्छ क्या, अन्तमा बिचमा भेट भएको छ। अनि भेट हुँदाखेरि चाहिँ दुईजनाको त्यो एउटा जुन वार्तालाप छ त्यहीँनिर कथालाई रोकिदिएको भए चाहिँ कथाले राम्रो पाठकले राम्रो स्पेस क्रिएट हुन्थ्यो कि भन्ने हामीलाई लाग्छ। तर अब त्यो कथा निकै तलतिर गएर उसको छोरा दुईजना बात मार्दै गर्दा तिनीहरूको हेमखेम बढ्दै गएपछि बात मार्दै गर्दा चाहिँ छोराले आएर बुढेसकालमा के को तमासा तिमीहरूको, आफ्नो आफ्नो घर सम्हालेर बस्नु नि भनेर भनेको छ।
विनिता छेत्रीज्यूको यो दोस्रो कथा सङ्ग्रह, पहिलो कथा सङ्ग्रह उहाँको हिमफेदीका कथाहरू सन् 2019मा प्रकाशित भएको थियो भने आज 22 जून 2024 शनिबारको दिन नेपाली साहित्य सम्मेलनको प्रेक्षागृहमा एक्लो लुङ्दर दोस्रो कथा संग्रह विमोचन भइरहेछ। र आजका मुख्य अतिथि डाक्टर वीणा हाङखिमज्यूलाई विधिवत लोकार्पणको घोषणा गरिदिने अनुरोध गर्दछु।
सुधपा प्रेक्षागृहमा अब्बल कथाकार विनिता छेत्रीज्यूको दोस्रो कथा सङ्ग्रह एक्लो लुङ्दर विधिवत लोकार्पित भएको घोषणा गर्न चाहन्छु।
आदरणीय नाना कवि योगिता राई भन्नुहुन्छ कि मान्छेलाई बोल्नु आउने भनेको चित्त नबुझ्दा मात्रै हो, खुसीले पीडाले यसरी मन भरिँदा मान्छे बोल्नु सक्दैन भनेर उहाँले भन्नुभएको थियो मलाई एकपल्ट। आज मलाई त्यही याद आइरहेछ। मेरो अव्यक्त थोकहरू जति पनि छ मनमा त्यो पनि बुझिदिनु होला। कतिवटा कुरा मैले बोल्नु छुट्याएँ भने है, आफ्नो बहुमूल्य समय दिएर मेरो खुसीमा आज उपस्थित भइदिनु भएको छ। तपाईँहरू उहाँहरू नै हो जो मेरो पीडामा पनि एउटा प्रोत्साहन बनेर मसँगै सधैँ उभिदिनुहुन्छ है। एक्लो लुङ्दर, लुङ्दर एक्लो थियो, लुङ्दर एक्लो छ, म एक्लो भइनँ यो यात्रामा। र लुङ्दर खडा गर्नुमा आज सबैभन्दा मुख्य भूमिका जसले निर्वाह गर्नुभएको छ, जसको कारण यो किताब बजारमा आउन सम्भव नै थिएन। म त सर्जक मात्र हो, मैले लेखेर थमाइदिएँ, जिम्मेवारी उठाइदिनु भयो मेरो आदरणीय दादा सञ्जीव छेत्री। हामी नेपालीहरूको एउटा चलन छ नि, हामी दाजुभाइहरूलाई माइती राजा भन्छौँ है, त्यसै राजा भनिएको होइन क्या, उहाँहरू साँच्चै नै राजा हुनुहुन्छ। आज मेरो आदरणीय दादाहरू उपस्थित हुनुभएको छ यहाँ है, दाजुभाइ दिदीबहिनीहरू सबै सबै। र त्योभन्दा अगाडि म सुरुवात एउटा सानो कामबाट गर्न चाहन्छु कि लुङ्दर खडा हुनुमा जो जति दादाले योगदान दिनुभयो त्यसको त म मूल्याङ्कन साथै गर्न सक्दिनँ, तर मेरो नानीहरूले दादाको निम्ति एउटा सानो केही सोचेको छ र म आदरणीय दादालाई एकछिन मञ्चमा बोलाउन चाहन्छु। र मेरो छोराछोरी प्रियङ्कित र प्रियाञ्जललाई पनि एकछिन मञ्चमा आइदिन म निवेदन गर्दछु। मेरो प्रिय नानीहरूलाई सधैँ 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 साथ दिएकोमा धेरै धेरै धन्यवाद। र म बस्छु तल याङफू दबाईपानी, यहाँदेखि लगभग 1 घन्टाको टाढो बाटोमा। म विशेष कामहरू लिएर मात्रै बजार आउने गर्थेँ, मैले चाँजो केही पनि मिलाइनँ। यो सबै अभिभारा लिइदिनु हुने मेरो आदरणीय नाना योगिता राई र हाम्रो संकल्प प्रोडक्सनको आदरणीय दिदी सबिता थापा नहुनु हो भने आजको यो कार्यक्रम हुने नै थिएन। म एक्लैले त आँट गर्ने कुरै आएन। हामी सधैँ एउटा कुरामा अल्झिरहन्छौँ नि है, खुनको साइनो एकदम बाक्लो हेनतेन यस्तो कुराहरूमा, तर मेरो जीवनमा त्यस्तो कहिले पनि भएन। मेरो जति पनि सम्बन्धमा मेरो जीवनमा भूमिका निभाइदिनु भयो दाजुभाइ दिदीबहिनीको अथवा कुनै पनि सम्बन्धको, उहाँहरू खुनभन्दा बेसी बाहिर हुनुहुन्थ्यो, तर खुनभन्दा कमी मलाई कहिले पनि माया गर्नु भएन उहाँहरूले। र म सँगसँगै खटेर डटेर आजको यो कार्यक्रम सफल पार्नुमा मलाई सघाइदिनु भयो। नानाहरूलाई धन्यवाद भनेर म सानो उयो त गर्न सक्दिनँ है। तपाईँहरूको निम्ति मेरो मनमा जुन जग्गा छ त्यो एकदमै विशिष्ट छ। र आज मलाई आमाको पनि धेरै याद आइरहेछ। कतिवटा यस्तो स्थिति हुन्छ कि हामीले चाहेर पनि उपस्थित गराउन सक्दैनौँ, किनकि उहाँको स्वास्थ्य ठिक छैन आमाको, तर आमाको प्रतिबिम्ब बनेर मेरो छेमाहरू आइदिनु भएको छ। यो कुराले पनि अब आज सरल भाषामा भन्नुपर्दा मेरो खुट्टा भुइँमै छैन भनेको जस्तो स्थिति छ है। अन्त म बिहान ओछ्यानमै हुँदाखेरि मलाई फोन गर्नुभएको सिलगढीबाट बबिता दिदीले हामी हिँड्यौँ भनेर, एकदमै बिसन्चो फिल गरिरहेको थिएँ मैले आज बिहान उठ्दा। त्यति बेला क्षितिज दादाको फोन आयो, दादाले हिजो मलाई भन्नुभएको थियो, बहिनी आपा आउनु सक्नुहुन्न होला, बिमारी हुनुहुन्छ, म चाहिँ आउँछु भनेर। बिहानै दादाले भन्नुभयो कि बहिनी आपा त पेन किलर खाएर म अघि रेडी हुनुभएछ। त्यसपछि मेरो बिमारी आफै हरायो क्या, जोस आफै आयो मलाई। त्यसरी नै आज दार्जीलिङ क्षेत्र, खरसाङ, मिरिक, सुके पोखरी अथवा टिस्टा भेल्ली, बेनिक वन, जहाँबाट पनि अब यदि मैले भन्न छुट्याएँ भने हाम्रो हिन्दी साहित्यबाट आदरणीय वन्दना आन्टी उपस्थित हुनुहुन्छ यहाँ है। मैले सबैको नामहरू लिइरहनु सक्दिनँ होला, बिर्सिन्छु होला है। बिजनबारीतिरबाट, लेबुङ क्षेत्रबाट, यहाँ हाम्रो पान्दाङबाट समीर सर आउनुभएको छ। यसरी सबैको उपस्थिति मैले यहाँ आज पाएको छु। म आफूलाई एकदमै भाग्यमानी ठान्दछु। मैले अघि नै भने धेरै अव्यक्त भोकहरू छ मनमा है, जो आज म पोख्न सकिरहेको छुइनँ। तपाईँहरू सबैलाई एकदमै नमन मेरो हृदयबाट, एकदमै धेरै धन्यवाद। र तपाईँहरू नै मेरो ऊर्जा हो कि म लेखिरहनु सक्छु, कारण यही नै हो तपाईँहरूको माया, तपाईँहरूको मेरो कलमप्रतिको विश्वास, जो म कहिले पनि कम हुन दिने छुइनँ। जस्तै नमस्ते फाउन्डेसनबाट पुरै परिवार आएर बसिदिनु भएको छ आज है। र आदरणीय आन्टी बिना हाकिमले उहाँले मैले पहिला कभरमा लेखिदिनुहोस् है आन्टी अलिकति भनेको थिएँ, उहाँले यति राम्रो भूमिका लेखिदिनु भयो कि मैले त्यसलाई किताबमै समावेश गरेँ। उहाँको उपस्थिति हुनु घरको एउटा आमाको उपस्थित हुनुभन्दा कम होइन मेरो निम्ति। आदरणीय सरहरू आउनुभएको छ, Ajit sir, Prem sir, Dalsingh sir, Mani Rai हुनुहुन्छ, जसले मलाई हरेक भेटमा एक एकवटा कलम दिनुहुन्छ, चाहे उहाँ जत्तिकै हतारमा बजारमा हिँड्दै गरेको होस् अथवा म हिँड्दै गरेको हुँ है। र मैले जति पनि फोन गरेर तपाईँहरूलाई जानकारी दिएँ, बिजनबारीबाट फेरि मलाई बिहान लु बहिनी हामी आइपुग्न आँट्यौँ, छिटो आउनुहोस् भनेर जुन चाहिँ ऊर्जाहरू दिनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। खटिदिनु हुने मैले सुमन भाइलाई बिर्सिनु हुँदैन, किन उहाँ सुरुदेखि मसँगै हुनुहुन्छ। भारतीय गीतकार समूहबाट सर पुरन गिरी सर हुनुहुन्छ, कमल रेग्मी दाजु, भोलिको निम्ति शुभकामना, दाजुको पनि भोलि रिलिज हुँदैछ किताब है। र यति भन्दै म तपाईँहरूको मञ्चबाट, म तपाईँहरूको सामनेबाट ओझेल हुन चाहन्छु। धेरै धेरै धन्यवाद। फेरि पनि एकपल्ट म हात जोडेर धन्यवाद भन्न चाहन्छु। आफूले नेपाली साहित्यलाई केही दिन पाउँदा खुसी नै लाग्छ है, गर्व पनि लाग्छ र जिम्मेवारी अझै बढेको भन्ने पनि फिल भइरहेको छ। जसरी आज अब किताबमाथि चर्चा भयो है, मैले धेरैवटा कुरामा ध्यान दिएर अझै अघि बढ्नुपर्छ भन्ने कुराहरू मैले फिल गरिरहेको छु यति बेला।
पहिलो कथा सङ्ग्रहबाट दोस्रो कथा सङ्ग्रह पनि आइसक्यो है। दोस्रो कथा सङ्ग्रहमा चाहिँ पाठकले त्यस्तो के के कुराहरू नयाँ पाउने छन् त तपाईँको कथा सङ्ग्रहमा?
नयाँ भन्दा पनि विषयवस्तुहरू अलिकति फरक हुनसक्छ, तर कथाहरू त्यही सामाजिक कथाहरू हो, हाम्रै वरिपरि भइरहने कुराहरू जो हामी दिनहुँ देख्छौँ तर त्यसलाई हामीले नोटिस गर्दैनौँ नि, त्यस्तै कुराहरूलाई म विशेष गरी कथा बनाएर बुन्ने गर्छु।
जति पनि अहिले अब एक्लो लुङ्दर पढ्न चाहिरहनु भएको पाठकहरू हुनुहुन्छ है, आज विमोचन भइसकेपछि कस्तो प्रकारले बजार व्यवस्थापन उहाँहरूसम्म पुर्याउने, पाठकसम्म पुर्याउने के के कुराहरू सोच्नु भएको छ, कसरी लिन सक्नुहुन्छ पाठकहरू?
सोझै मेरो सम्पर्कबाट पनि लिन सक्नुहुन्छ, ज्ञानकुञ्ज बुक्सको प्रकाशकको सम्पर्कबाट पनि। त्यहाँदेखि बाहेक अहिले हाम्रोमा धेरै छ नि, जस्तै हाम्रो किताब घरहरू भयो होइन, त्यहाँबाट र कतिवटा किताब दोकानहरूतिर पनि म छिटै उपलब्ध गराउनेछु। सो पाठकलाई केही असुविधा हुँदैन, सोझै लिन सक्नुहुन्छ।
हजुर, अन्त्यमा है जतिजनाले पनि हेरिरहनु भएको छ यति बेला, जतिजनाले पनि एक्लो लुङ्दरलाई माया गर्नुहुनेछ उहाँहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर, तपाईँहरूको माया नै मेरो ऊर्जा हो। तपाईँहरूले नै लेख्नु लेख्नु हामी पढ्छौँ भनिरहनु भयो होइन, र त्यही ऊर्जाले नै आज म लेख्न सक्षम बनेको हुँ। मेरो निम्ति पाठक सबैभन्दा ठुलो कुरा हो र एउटा जिम्मेवारी पनि म लिन हरदम तयार छु। पाठकको निम्ति म फेरि पनि तयार गर्न एकदमै रेडी छु है, फेरि पनि लेख्न एकदमै तयारै छु म।
हस् त, यहाँलाई धेरै धेरै
एक्लो होइन, यो एक्लो लुङ्दरले चाहिँ मतलब के दर्शाउँछ, मतलब समाज एउटा अथवा गाउँ केलाई दर्शाएको छ?
समाज गाउँदेखि लिएर एउटा समाजलाई राम्रो मेसेज जाओस् भन्ने पनि लाग्छ कतिपय कथाहरूले, जुन चाहिँ आजको दिनमा सोसियल मिडियाद्वारा मान्छेको मानसिकताहरू बदलिँदै गइरहेको छ, त्यो माथि कथाहरू छ होइन। मान्छेले अब एउटा रेकर्ड गर्ने, भाइरल गर्ने कुराहरू, सत्य कुरा भाइरल छिटो हुँदैन, झुटो कुरा छिटो हुन्छ। हौ त्यस्तो कुराहरू कतिवटा कथामा मैले हाल्ने कोसिस गरेको छु। मिसअन्डरस्ट्यान्डिङहरू परिवारहरू बिचमा के कस्तो हुन्छ त्यस्तो, त्यसले समाजलाई के असर गर्दैछ भन्ने कुराहरू, त्यस्तै कुराहरू मैले समेट्न खोजिरहेको छु।
यो एक्लो लुङ्दर कथा सङ्ग्रहमा कतिवटा कथाहरू समावेश गरेको छ?
10वटा कथाहरू छ यसमा। हजुर।
हजुर, जति पनि तपाईँलाई सहयोग पुर्याउनु भएको छ है, यो एक्लो लुङ्दरको एउटा सन्दर्भमा होइन, तपाईँलाई धेरै सहयोग पुर्याउनु छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर। हजुर। सहयोग बिना चाहिँ एक लुङ्दर खडा हुनु एकदमै सम्भव थिएन। जसले अब विशेष त प्रकाशक सञ्जीव छेत्री दादा है, उहाँले डल्लै भार लिइदिनु भएको, प्रोग्रामको कार्यभार हाम्रो सबिता दिदी संकल्प प्रोडक्सन र हाम्रो योगिता नाना उहाँले गरिदिनु भएको र सुमन भाइहरूले गरिदिनु भयो, शरण मुस्कान, पुष्कर सिङ्गर, जस्तै रमेश तामाङ उहाँहरूले बनाइदिनु भएको कभर, सुरज धड्कन दादालाई मैले बिर्सिनु हुँदैन, उहाँले टेक्निकल प्रब्लमहरू कतिवटा बताइदिनु भएको। र लुङ्दर मात्रै एक्लो हो, म वास्तवमा एक्लो होइन। म यही भन्न चाहन्छु कि सधैँभरि तपाईँहरूको साथ, हौसला, प्रोत्साहन सबै पाइरहूँ, ताकि मलाई अघि बढ्नमा अलिकति मद्दत पुगोस् भन्न चाहन्छु।